कैलालीको कैलारी गाउँपालिकाका किसानहरू सहकारीबाट ठगिएका छन्। सहकारीहरूले 50% नाफा असुल गरेर किसानहरूलाई पावर टिलर वितरण गर्ने भन्दै रकम उठाएका हुन्। सुरो नेपाल संस्थाले 75% अनुदानमा किसानलाई पावर टिलर र पानी मोटर वितरण गर्ने योजना ल्याएको थियो। कैलारी गाउँपालिकाका क्षेत्रका सहकारी मार्फत अनुदानको पावर टिलर वितरणको योजना अगाडि बढेकोमा किसानहरूको रकम बिचौलियाहरूले लिएका छन्। सहकारी र बिचौलियाको मारमा कैलारी गाउँपालिकाका किसान परेका छन्। 2,25,000 जम्मा मूल्य रहेको पावर टिलरको सहकारीले 1,25,000सम्म रकम संकलन गरेका छन्। सहकारीहरूले 1,10,000 बढी रकम किसानबाट उठाएका छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
सुरो नेपाल संस्था र अखुवा कृषि सहकारी संस्थाको बीचमा 2081 असार 11 गते सम्झौता भयो। सम्झौतामा सुरो नेपालले 75% अनुदानमा किसानलाई पावर टिलर र पानी मोटर वितरण गर्ने भनिएको छ। 25% रकम किसानको र बाँकी रकम सुरो नेपालको हुने सम्झौतामा उल्लेख गरिएको हो। एक किसानले 58,750 रुपियाँ दिनुपर्ने थियो, तर कैलारी गाउँपालिकाका किसानले 1,25,000 रुपियाँसम्म सहकारीलाई बुझाएका छन्। सहकारी तथा बिचौलियाहरूले 58,750 रुपियाँ सुरो नेपालका अध्यक्ष सुशीला खड्का ओझाको खातामा जम्मा गरेका हुन् भने बाँकी रकम आफूले राखेका हुन्। सुरो नेपालकी अध्यक्ष सुशीला खड्का ओझा।
आएको तथ्याङ्क चाहिँ अब जति पनि उहाँहरूले उठाउनु भएको छ त्यसको चाहिँ अब 58,750 रुपियाँ चाहिँ हाम्रो अकाउन्टमा आएको छ है। त्यसले जति पनि त्यो हिसाबले उनीहरूले जति अब एकमुष्ट हालेको पनि छ होइन, त्यो चाहिँ जति हाले पनि त्यो हामी 58,750को दरले उहाँलाई पर पिसको हामीले हिसाब गरेरै त्यो पठाउने हो। एग्रिमेन्ट चाहिँ एउटा सहकारीसँग भएको थियो, अब कालीमाईसँग पनि गर्ने कुरा भएको छ, तर अब अझै पनि कृषकहरू अब तपाईँको कैलालीमा चाहिँ 90% भन्दा बढी कृषकहरू नै भएको कारणले गर्दा
कैलारी गाउँपालिका क्षेत्रका सहकारी तथा बिचौलियाहरूले 66,250 रुपियाँ प्रत्येक किसानबाट बढी सङ्कलन गरेका हुन्। सहकारीहरूले 50% बढी रकम किसानहरूबाट असुल गरेका छन्। किसानले 25% लगानीमा पावर टिलर र पानी मोटर पाउने भए पनि सहकारीहरूले बढी रकम उठाएका हुन्। केही किसानको रकम सहकारी संस्थाहरूसम्म समेत पुगेको छैन। बिचौलियाहरूले किसानहरूबाट रकम उठाएका छन्।
उहाँले बाल सशक्तिकरणसँग पनि गर्नुभएको रहेछ एग्रिमेन्ट चाहिँ। मैले काली अखुवा कृषि सहकारीसँग पनि गरेको। अब मौखिक रूपमा चाहिँ भनौँ न, तपाईँले अब राम्रो कृषकहरू पाउँछ भने अब हामीहरू चिन्जानकै मान्छे हुँ, बिहान मौका राम्रो कृषकहरू छन् होइन। कतिपय अब सङ्घ संस्थाको मान्छेहरूले पक्कै पनि नराम्रो काम गर्दैनन् भन्ने मलाई चाहिँ एउटा विश्वास र भरोसा थियो। अब के भन्ने सर, कसलाई के भन्ने, व्यक्तिले उठाइदिएको छ, सङ्घ संस्थाले उठाइदिएको छ, अब मनमर्जीले अब जे भए पनि उहाँले चाहिँ अब 58,750को दरले पर पिसको पावर टिलरको छुट्याए पनि जिम्मेदार चाहिँ हामी हुने भयो पावर टिलर।
कैलालीमा 50% अनुदानमा पावर टिलर बाँड्ने भन्दै सहकारी संस्था तथा गैर सरकारी संस्था सक्रिय देखिएका छन्। जिल्लाको कैलारी गाउँपालिका स्थित कालीमाई सहकारी संस्था लिमिटेड र अखुवा सहकारी संस्था लिमिटेड र बाल सशक्तिकरण नेपाल नामक गैर सरकारी संस्था पनि किसानलाई ठग्न सक्रिय भएको पाइएको छ। बाल सशक्तिकरण नेपालले 100 थान पावर टिलर दिने भन्दै किसानहरूबाट पैसा सङ्कलन गरेको छ, तर जिल्ला प्रशासन कार्यालय कैलालीबाट बाल सशक्तिकरणले कार्यक्रम स्वीकृति समेत गरेको छैन।
कि सबै ठाउँमा गएर रियल कृषक भिजिट गरेरै दिने भन्ने योजना भएको थियो सुरु सुरुमा होइन, सङ्घ संस्थाहरू नगएर दिने भनेर भनेको थियौँ। अलिकति वर्षाको समय भयो हेर्नु होइन, चिनजानको साथीभाइहरूबाट यस्तो हुन्छ भनेर अलिकति जानकारी भएन। अब राम्रै मान्छे होलान्, अब कृषकहरूले राम्रो त्यतिमा पायो भने राम्रो कृषकहरू हामीले सबै ठाउँ जान भ्याए सम्भव पनि त हुँदैन नि होइन त। कुनै व्यक्तिद्वारा यति यति कृषक यहाँ छन् भन्यो भने अब रियल कृषक हो भने त हामीले नाइ भन्न पनि त सक्दैनौँ नि।
बाल सशक्तिकरण नेपाल, कालीमाई सहकारी संस्था र अखुवा सहकारीले सुरो नेपालबाट 75% अनुदानमा पावर टिलर र पानी मोटर खरिद गरेर किसानलाई बिक्री गर्ने योजना बनाएका हुन्। सहकारीहरूले ठूलो रकम नाफा खाने योजना बनाएकोमा बिचौलियाहरूले सहकारीलाई समेत रकम नदिएर फरार भएका खुलेको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।